बागमती प्रदेशको राजधानी हेटौडाको मुख्य चोक बुद्ध चोकमा हरेक दिन देखिने दृश्य हो। हरेक बिहान मानिसहरू जम्मा हुन्छन्। न त यी चिया पिउन आएका हुन्, न त साथी भेट्न नै जम्मा भएका हुन्। जीवन गुजार्न आफ्नो श्रम बेच्न मजदुरहरू यहाँ जम्मा हुने गर्दछन्। अनि बिहानीको झिसमिसेसँगै सुरु हुन्छ पर्खाइको कथा। कसैले काममा लैजान्छ कि भन्ने ठूलो आशा। यहाँ न औपचारिक बजार, न त यो स्थायी रोजगार। हरेक बिहान कामको आशामा सडक छेउमा बसेका यी अनुहार।
नाला साफ गर्ने सबमा आउँछ। यहाँ हरेक रङको मान्छे भेट्छ यो ठाउँमा।
काम त हजुर 8 घन्टा हुन्छ होइन, 8 घन्टा काम हुन्छ, 1200 ज्याला पाउँछ हामी। अब सबै कहिले काम हुन्छ कहिले हुँदैन, बेरोजगार छ हामी।
बिहान 6 बजेदेखि 8 बजेसम्म त्यो 2 घण्टा उनीहरूको लागि दिन सफल हुने हो कि होइन भन्ने निर्धारण गर्ने समय हो। काम मिलेमा 800 देखि 1000 रुपियाँसम्म पाउँछन्, नत्र दिनभर फुर्सद पाउँछन्। कसैले खानाको झोला समातेका छन्, कोही मोबाइलमा घन्टीको प्रतीक्षा गर्दैछन्। टिफिनमा खाजा छ, तर मनमा कामको आशा।
अब मान्छेहरू लग्ने गर्छ। काम चाहिँ अब दिनै पो लाग्छ, काम दिनै पछि काम लाग्छ।
6-7 दिन भइसक्यो आज फर्केर गएको, कामै हुँदैन। यही इँटा दिने, मसला बनाउने, सिमेन्टी मसला घोल्ने गर्नुपर्छ।
तर ठेकदारले गएर धेरै मारिरहेको छ, तर चाहिँ लजिट हाम्रो काम चाहिँ भइरहेको छ, तर ठेकदारले पैसा मारेको धेरै छ।
उनीहरूको कामले सहर बन्छ, सडक बन्छ, घर बन्छ, ठूला ठूला भवन बन्छ, तर उनीहरूको जीवन भने संघर्षमै सीमित हुन्छ। वर्षौंदेखि श्रम गर्दै आएका श्रमिक न उनीहरूको श्रममा सुरक्षा छ, न त न्यूनतम पारिश्रमिकको ग्यारेन्टी छ। वास्तविक श्रमिकको लागि श्रम दिवस अर्को सामान्य दिन जस्तै नबनोस्। भावाना रिजाल, नेपाल टेलिभिजन, बागमती प्रदेश, मकवानपुर।